आजका केही महत्त्वपूर्ण नेपाली र अन्तर्राष्ट्रिय समाचारहरूको यो हो छोटो सारांश। बीबीसी नेपालीको समाचारमा आधारित रहेर आज हामी कुरा गर्दैछौँ नेपालको राजनीतिक गतिरोध, एउटा नयाँ राजनीतिक सहकार्यको चर्चा अनि अमेरिकामा सार्वजनिक भएका केही एकदमै महत्त्वपूर्ण फाइलहरूको बारेमा। पहिलो कुरा गरौँ राजनीतिक संवादहीनताको अन्त्य। राष्ट्रपति रामचन्द्र पौडेलको पहलमा प्रधानमन्त्री र तीन प्रमुख दलका शीर्ष नेताहरू मतलब केपी ओली, शेरबहादुर देउवा अनि पुष्पकमल दाहाल लामो समयपछि भेटवार्तामा बस्नुभएको छ। उहाँहरूबीच फागुन 21 गते हुने चुनावलाई सफल बनाउने सहमति बनेको छ। यसले देशको राजनीतिक अन्यल अब हट्छ कि भन्ने आशा जगाएको छ। अब दोस्रो कुरा, यो चाहिँ निकै रोचक छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहको सहकार्यको हल्ला चलेको छ हैन। रवि लामिछानेले चाहिँ बालेनलाई प्रधानमन्त्री बनाउने कुनै सहमति नभएको स्पष्ट पार्नुभएको छ। तर रमाइलो कुरा के छ भने उनकै पार्टीका अर्का नेताले चाहिँ रविलाई कानूनी अड्चन आयो भने बालेन नै प्रधानमन्त्रीको स्वाभाविक पात्र हुन सक्छन् भनेर संकेत दिनुभएको छ। यसले गर्दा एउटा नयाँ राजनीतिक तरङ्ग नै आएको छ। अनि अन्त्यमा अमेरिकातिर जाउँ, त्यहाँ यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्धित हजारौं फाइलहरू सार्वजनिक भएका छन्। एउटा इमेलले के देखाएको छ भने पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले हामीले सोचेभन्दा धेरै पटक एप्स्टिनको निजी विमानमा यात्रा गर्नुभएको रहेछ। तर यो पनि स्पष्ट पारेको छ कि ती उडानमा हुनुको मतलब नै कुनै गलत काम भयो भन्ने चाहिँ होइन। नेपालमा चुनावी अनिश्चितता घट्दै जाँदा नयाँ राजनीतिक समीकरणको चर्चा तातेको छ अनि यता अन्तर्राष्ट्रिय खुलासाले पनि सबैको ध्यान तानेको छ।
बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा राष्ट्रपतिको रोहवरमा भएको छलफलमा निर्वाचन सफल बनाउने समझदारी बनेको राष्ट्रपति कार्यालयको भनाई,
अन्यलका बीचमा तीनटा शीर्ष नेताहरू र प्रधानमन्त्री बसेर यो समझदारी हुनु भनेको देशले निर्वाचनको माध्यमबाट निकास पाउने महत्त्वपूर्ण उपलब्धि हो।
मेयर बालेन शाहलाई प्रधानमन्त्री बनाउने गरी चुनावमा जाने चर्चाबारे रासोपा सभापति रवि लामिछाने भन्छन्।
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त कुराकानी हुनु पर्यो, एकअर्कासँग परिस्थितिबारे जानकारी लिनु पर्यो।
अनि अमेरिकी न्याय मन्त्रालयद्वारा एक यौन अपराधीसँग सम्बन्धित हजारौं फाइलहरू सार्वजनिक। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको न्याय मन्त्रालयले यौन अपराधी जेफ्री एपस्टिनसँग सम्बन्धित हजारौं फाइलहरू सार्वजनिक गरेको छ। ती मध्ये एक इमेलमा मन्त्रालयका एक अनुसन्धानकर्ताले राष्ट्रपति डोनाल्ड ट्रम्पले एपस्टिनको निजी विमानमा पहिले बताइए भन्दा धेरै पटक यात्रा गरेका उल्लेख गरेका छन्। यद्यपि ती उडानहरूमा ट्रम्पको उपस्थितिले कुनै गलत कार्य भएको जनाउँदैन। बीबीसीका एन्डी भेरिटी भन्छन्,
The email was sent on the 7th of January.
उक्त इमेल 7 जनवरी 2020 मा पठाइएको थियो र ट्रम्प त्यतिखेर अझै आफ्नो पहिलो कार्यकालमा थिए। यसमा ती उडानहरू पनि समावेश थिए जुन अवधिमा उनीहरूद्वारा गिलेन म्याक्सवेल विरुद्ध मुद्दा चलाइने ठानिएको थियो। बीबीसी न्यूजद्वारा प्रतिक्रियाका निम्ति सम्पर्क गरिएका ट्रम्पले बारम्बार एपस्टिनसँग सम्बन्धित कुनै पनि गलत कार्यमा आफ्नो संलग्नता अस्वीकार गरेका छन्। बीबीसीका एन्डी भेरिटी। युक्रेनले रूसले गैराती आफ्ना ऊर्जा पूर्वाधारहरूमा 600 भन्दा बढी ड्रोन र 30 भन्दा बढी क्षेप्यास्त्र मार्फत भीषण हमला गरेको जनाएको छ। धेरै शहरहरूबाट विस्फोटनका विवरणहरू आएका छन्। राज्यको ऊर्जा निकायले केही ठाउँमा आपतकालीन विद्युत कटौती गर्नु परेको जनाएको छ। उक्त हमलामा कम्तीमा 3 जनाको मृत्यु भएको बताइएको छ। सामाजिक सञ्जालमा गरिएको एउटा पोस्टमा राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यी हमलाले रूसका प्राथमिकताहरू प्रष्टसँग देखाएको बताएका छन्।
इजरायलका रक्षा मन्त्रीले एक वक्तव्य जारी गर्दै गाजामा सैन्य एकाइहरू स्थापना गर्न सकिने भन्ने आफ्नो भनाई केवल सुरक्षाका सन्दर्भमा आएको र त्यहाँ त्यसो गर्ने कुनै उद्देश्य नरहेको बताएका छन्। यसअघि इजरायल काट्जले इजरायली सेना गाजाबाट पूर्ण रूपमा कहिल्यै नहट्ने र उपयुक्त समय आएपछि गाजामा इजरायली सेनाका एकाइहरू स्थापना गर्न सकिने बताएका थिए। उनको उक्त भनाई अमेरिका समर्थित शान्ति योजनासँग बाझिन्थ्यो। उक्त योजनामा एउटा बिन्दुमा गएर गाजाबाट इजरायली सेना पूर्ण रूपमा फिर्ता हुने भनिएको छ। संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुखले म्यानमारको सैन्य सरकारले आगामी चुनावमा जनतालाई मतदान गर्न बाध्य पार्न निर्मम हिंसा र डरको प्रयोग गरिरहेको बताएका छन्। फोल्कर ट्युर्कका अनुसार फरक विचार राख्ने जोसुकैका विरुद्ध सेनाले ती रणनीति लागू गरिरहेको छ। साथै उनले सेनाको विरोध गर्ने सशस्त्र समूहहरूबाट पनि मानिसहरू गम्भीर खतरामा रहेको बताए। सन् 2021मा सेनाले सत्ता कब्जा गरेपछि म्यानमारमा पहिलो पटक चुनाव हुन लागेको हो। तथापि 28 डिसेम्बरमा हुने भनिएको चुनावमा प्रमुख राजनैतिक दलहरूलाई सहभागी गराइएको छैन। र जर्मनीले सिरियामा गृहयुद्ध सुरु भएको 14 वर्षपछि पहिलो पटक एकजना सिरियालीलाई देश निकाला गरेको जनाएको छ। ती सिरियाली आप्रवासी जर्मनीमा आपराधिक घटनामा दोषी पाइएका थिए। दमास्कस पठाइएका ती व्यक्ति सिरियाली अधिकारीहरूलाई हस्तान्तरण गरिएको बर्लिनको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख पार्टीका प्रमुखहरूसँग निर्वाचनको वातावरण बनाउन विस्तृत छलफल आफ्नो सरकारी निवासमा गर्ने समझदारी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको रोहवरमा प्रधानमन्त्री कार्कीसँग प्रमुख तीन पार्टीका प्रमुखहरूको आज पहिलो पटक छलफल भएको हो। निर्वाचनबारे अन्यल देखिएका बेला भएको सरकार र मुख्य दलका प्रमुख बीचको संवादहीनता अन्त्यलाई महत्वका साथ हेरिएको छ। प्रस्तुत छ एक रिपोर्ट। उक्त छलफल राष्ट्रपतिको उपस्थितिमै राष्ट्रपति कार्यालयमा भएको थियो। जेनजी आन्दोलनको जगमा नियुक्त प्रधानमन्त्री कार्कीसँगै छलफलमा सहभागी थिए उक्त आन्दोलनले सत्ताच्युत गरिदिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उनका तत्कालीन सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, जसले सांघातिक आक्रमण बेहोरेका थिए, अनि वर्तमान सरकार गठनका बेला राष्ट्रपतिसँगको संवादमा रहेका नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड। तर कार्कीको नियुक्ति राजनीतिक सहमतिमा भएको भन्ने विषयमा प्रमुख तीन पार्टीका नेताहरूबीच नै फरक फरक धारणा पाइन्छ। प्रधानमन्त्री कार्कीले मुख्य दलका शीर्षस्थ नेताहरूको मुख हेर्नै नचाहेको भन्ने विषय पनि निकै चर्चामा थियो। तर दुई पक्ष बीचको संवादहीनता आज अन्त्य भएको देखिएको छ। राष्ट्रपति कार्यालयका अनुसार छलफलमा फागुन 21 गते हुने चुनावको वातावरण बनाउने समझदारी भएको छ। त्यसको लागि विस्तृत छलफल प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गर्ने समझदारी समेत बनेको राष्ट्रपति कार्यालयको भनाइ छ। निर्वाचन गराउने जिम्मेवारी पाएको सरकारमाथि प्रमुख पार्टीका प्रमुखहरूसँग राजनीतिक छलफल थाल्न दबाव देखिन थालेका बेला राष्ट्रपति कार्यालयमा आयोजित बैठक भेटघाटको एउटा अवसर बन्न पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले देशको वर्तमान जटिल अवस्थाको निकासका लागि निर्वाचन नै उपयुक्त विकल्प भएको बताउँदै प्रतिनिधि सभा निर्वाचनलाई सफल बनाउन प्रधानमन्त्री सहित मुख्य तीन राजनीतिक पार्टीका शीर्षस्थ नेताहरूलाई आग्रह गरेको उनको कार्यालयले जनाएको छ। यसै सन्दर्भमा हामीले राष्ट्रपति रामचन्द्र पौडेलका संचार विज्ञ किरण पोखरेलसँग बैठकको निचोडबारे थप जानकारी मागेका थियौं।
देशको विषम परिस्थितिमा एउटा चाहिँ निकासका लागि जुन निर्वाचन घोषणा भएको छ प्रतिनिधि सभा सदस्यका लागि फागुन 21 गते, त्यसलाई सफल बनाउने समझदारी भएको छ र त्यो निर्वाचन सफल बनाउनका लागि आवश्यक पर्ने निर्वाचनको वातावरण निर्माणका निम्ति बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग शीर्ष नेताहरूले बसेर छलफल गर्ने सहमति कायम भएको छ।
त्यो कहिले गर्ने केही मिति पनि टुङ्गो लागेको छ?
आज त्यो समझदारी भएको छ। मलाई लाग्छ अब सम्माननीय प्रधानमन्त्रीज्यूले बैठक डाकेपछि हुन्छ होला।
तीनजनै प्रमुख नेताहरूले नै के निर्वाचन सफल बनाउने भनेर वचनबद्धता व्यक्त गरे हो त आज राष्ट्रपति सामु?
होइन, वचनबद्धता भन्दा पनि त्यहाँ एक खालको चाहिँ लामो छलफलपछि यो निर्वाचन सफल बनाउने, तर त्यसका लागि चाहिने जुन निर्वाचनको वातावरण हो त्यो वातावरण निर्माणका लागि चाहिँ फेरि बालुवाटारमा बसेर विस्तृत छलफल गर्ने समझदारी हो। यो चाहिँ आज महत्त्वपूर्ण उपलब्धि हो। एउटा देशमा जुन खालको के हुन्छ कसो हुन्छ भनेर अन्यलका बीचमा तीनटा मुख्य राजनीतिक शीर्ष नेताहरू र सम्मान्य प्रधानमन्त्री बसेर यो समझदारी हुनु भनेको देशले निर्वाचनको माध्यमबाट निकास पाउने एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्छ।
खास गरेर नेकपा एमालेको तर्फबाट चाहिँ निर्वाचनप्रति अलिकति अविश्वास, शङ्का व्यक्त गरिँदै थियो र निर्धारित समयमा हुन्न भनिँदै थियो।
होइन, अब त्यसलाई चाहिँ के भन्दा पनि यसरी बुझौँ के अरे निर्वाचनको वातावरणका लागि राजनीतिक दलहरू जुन कुरा उठाइरहेका छन् त्यो कुरा त्यसै गरी उठ्नु, सामान्य प्रधानमन्त्रीज्यू समक्ष सरकार समक्ष निर्वाचनको वातावरण बनोस् भनेर कुरा उठ्नु स्वाभाविक हो।
निर्धारित मितिमै हुन्छ भन्ने कुरामा पनि सहमति भयो कि त्यसमा? किनभने त्यो
होइन, अब यसरी बुझ्नु, फागुन 21 गतेको निर्वाचनलाई सफल बनाउने वातावरण निर्माणका लागि छलफल गर्ने भनेपछि त अरू त के भन्नु पर्ला।
होइन, मैले प्राविधिक रूपमा त्यसमा कति समस्या आउन सक्छन् कि भन्ने खालको यो हिमाली जिल्लाहरूमा जुन चर्चा भइरहेको छ।
अहिले त्यो होइन, अहिले त्यो प्राविधिक विषय भनेको त्यो सरकार र दलहरू बसेर सोच्ने विषय। त अहिलेलाई फागुन 21 गतेको निर्वाचन सफल बनाउनका लागि निर्वाचनको वातावरण बनाउने समझदारी कायम गर्छ।
अनि आजको छलफल प्रधानमन्त्रीको आग्रहमा राष्ट्रपतिले आयोजना गरेको कि राष्ट्रपतिले आफै अग्रसरता लिएको?
होइन, राष्ट्रपतिज्यू यसै पनि देशको अभिभावक हो र उहाँलाई सल्लाह दिने, सिफारिस गर्ने, सुझाव दिने सामान्य प्रधानमन्त्री सरकारले हो। त्यो कुरो खासै धेरै तात्विक अर्थ हुँदैन।
होइन, तर राष्ट्रपति आफै अग्रसर भए त्यसको फरक सन्देश होला। अब प्रधानमन्त्रीको आग्रह हो भने, किनभने
होइन, मैले तपाईँलाई भने त प्रधानमन्त्री स्वयं उपस्थित भएपछि उहाँको आग्रह हो भनेर यसै पनि बुझ्न सकिन्छ।
अनि स्थानहद लगायतका कुराहरूमा एमाले असन्तुष्टि जनाइरहेको छ, जाँचबुझ आयोगले जुन गरेको छ त्यसबारे पनि केही कुरा उठ्यो आज?
त्यो विषयमा खासै धेरै कुरा उठ्यो भन्ने मलाई लाग्दैन।
राष्ट्रपतिले यो खास गरेर जुन अपिल गरेको भने तपाईँहरूको सन्देशमा पनि आएको छ होइन, यो के प्रमुख दल खास गरेर अझै पनि निर्वाचनप्रति प्रतिबद्ध छैनन् भन्ने लागेरै राष्ट्रपतिले त्यस्तो अपिल गर्नु पर्या हो?
हजुर, होइन, यस्तो हो भने चाहिँ राष्ट्र प्रमुखले सारा देशवासीलाई र त्यसमा पनि मुख्य राजनीतिक दलहरू भएको बेला र देशको स्थिति गम्भीर छ, यसलाई सफल बनाउनुपर्छ भनेर अपिल गरेको विषयलाई क्याटेगोरिकल्ली यसको लागि हो भनेर बुझ्नुभन्दा पनि सबै नेपाली चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो देशको अहिलेको निकास यही हो, यसलाई सफल बनाऊ भनेर उहाँले आग्रह गर्नुभएको भनेर बुझ्न ठिक हुन्छ।
अन्तिममा किरणजी, धेरैलाई चासो के भने कतिपय पार्टीहरूले असंवैधानिक सरकार भनिराखेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड बाहेक भनौँ न शेरबहादुर देउवाको पार्टी र केपी ओलीको पार्टी एमाले, यस्तो स्थितिमा उनीहरू के आफैले असंवैधानिक भनेको सरकारको नेतृत्वमा हुन गइरहेको चुनावमा कुन आधारमा हामी जान्छौँ भने उनीहरूले?
त्यस्तो विषय उठेको मलाई जानकारी छैन।
उनी थिए राष्ट्रपति रामचन्द्र पौडेलका संचार विज्ञ किरण पोखरेल। एउटा संक्षिप्त प्रसंग। जेनजी आन्दोलनमा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न बनेको जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानको निम्ति आउन पत्राचार गरेको आयोगका अधिकारीहरूले जनाएका छन्। लेखक नेपाली कांग्रेसका नेता हुन्। उनले पत्र पाएपछि आयोगमा बयान दिन जाने वा नजाने बारे आफूले निर्णय लिने बताएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री ओलीले भने बयान दिन आयोग नजाने बताउँदै आएका छन्। बयान दिइसकेका तत्कालीन गृह सचिव, नेपाल प्रहरीका तत्कालीन प्रमुख र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई विदेश यात्रामा लगाइएको रोक र स्थान हद आयोगले हटाइदिएको अधिकारीहरूले जानकारी दिएका छन्। अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी चुनावमा जाने सहमति भएको भन्ने खबरहरूको खण्डन गरेका छन्। लामिछाने र शाहबीच हिजो अबेर रातिसम्म काठमाडौँमा छलफल भएपछि त्यस्तो समाचार प्रकाशमा आएको थियो। तर आज चितवनमा उनले सञ्चारकर्मीहरूसँग भने,
हामी त्यस चरणमा प्रवेश गरेका छैनौँ। पहिला त थाहा हुनु पर्यो, कुराकानी हुनु पर्यो, के कस्तो छ, कहाँ छ, के छ भन्ने भनेर भन्ने एउटा बुझ्नु पर्यो होइन। एकअर्कासँग चाहिँ परिस्थितिबारे जानकारी लिनु पर्यो। त्यो चरणमा छ हामी, बिस्तारै राजनीतिक चरणमा हामी प्रवेश गर्छौँ।
उनले कुलमान घिसिङ सहित अन्य दल र समूहहरूसँगको कुराकानीलाई प्राथमिकताका साथ अघि बढाउने पनि जानकारी दिए। तर लामिछानेकै पार्टीका कतिपय नेताहरूले बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्न सकिने सम्भावना औल्याएका छन्। तिनैमध्येका एक हुन् रासोपा नेता असीम शाह, जसको निवासमा लामिछाने र बालेन शाहबीच भेटवार्ता भएको थियो। उनले उक्त भेटबारे भने,
मेयर बालेन शाह र रवि लामिछानेको योभन्दा अगाडिको भेटघाटहरू चाहिँ औपचारिक रूपमा गृहमन्त्री हुँदाखेरि, मेयर हुँदाखेरिको रूपमा भएको हो। तर व्यक्ति बालेन व्यक्ति रविको चाहिँ भेटै भएको थिएन कि। त्यो हिजोको अन्तरङ्गको गफ चाहिँ एकअर्कालाई चिन्ने, एकअर्कालाई बुझ्ने, एकअर्कालाई जान्ने खालको गफ थियो। राजनीतिक त छँदै नै रह्यो। मेन कुरा मान्छे पहिला मिल्न सक्नु पऱ्यो नि त, प्रोफाइल मिल्ने पछिको होला, त दुई व्यक्तिमा त ऱ्यापो बिल्डअप हुनु पऱ्यो नि त, दुईजनाको कुराहरू मिल्न पऱ्यो नि त सँगै हुनको लागि त। आजसम्म हामीले सुन्दाखेरि बालेन आधा घन्टा कोहीसँग बस्दैन, टिक्दैन भन्ने खालको छ। रवि दाईको पनि अर्कै त्यो ऊ थियो। तर हिजो उहाँहरू जुन किसिमले बस्नुभयो, जुन किसिमको वातावरण बन्यो, त्यो हिसाबले चाहिँ अलि जुन राजनीतिक सन्देश दिन खोजेको पनि अबको यात्रा हाम्रो सँगसँगै भन्ने नै छ। उहाँहरू जसरी जानुभयो, जाँदाखेरि पनि सँगसँगै एउटा गाडीमा हामीले बिदा गऱ्यौँ, त्यो भनेको चाहिँ अबको राजनीतिको नयाँ गाडी चाहिँ सुरु भयो, चल्यो, सबै वैकल्पिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, वैकल्पिक शक्ति नै नयाँ शक्ति बन्नुपर्छ भन्ने समान भावना लिएर अगाडि बढेको हो।
भावी प्रधानमन्त्रीमा तपाईँहरूले कसलाई प्रस्ताव गर्नुहुन्छ? बालेनजीलाई गर्नुहुन्छ कि?
होइन, त्यो त छलफल गरेर निष्कर्ष निकालेर अगाडि बढ्ने कुरा भयो। अब रवि दाईको कानुनी रूपमा मिलुन्जेलसम्म रवि दाई हुने अथवा त्यो भएन भने त अभियसली पात्रको नाम आउँदाखेरि त बालेन नै हो नि त, होइन? त्यसो कुनै दुई मतै छैन नि। आजको दिनमा हामीसँगको पात्रहरूमा हेऱ्यो भने त रवि दाईपछि त बालेन नै हो नि त।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको न्याय मन्त्रालयले यौन अपराधी जेफ्री एप्स्टिनसँग सम्बन्धित हजारौं फाइलहरू सार्वजनिक गरेको छ। ती कागजातहरूमध्ये एउटा इमेलमा मन्त्रालयका एकजना अनुसन्धानकर्ताले राष्ट्रपति डोनाल्ड ट्रम्पले एप्स्टिनको निजी विमानमा यसअघि बताइए भन्दा धेरै पटक यात्रा गरेको उल्लेख गरेका छन्। यद्यपि ती उडानहरूमा ट्रम्पको उपस्थितिले कुनै गलत कार्य भएको पुष्टि भने गर्दैन। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट पवनराज पौडेलबाट।
मन्त्रालयले सार्वजनिक गरेको इमेलका अनुसार ट्रम्प सन् 1993 देखि 1996 सम्मको अवधिमा एपस्टिनको निजी विमानका 8वटा उडानमा यात्रुका रूपमा सूचीकृत थिए। इमेलमा जनाइए अनुसार ट्रम्प त्यतिबेला एपस्टिन र गिलेन म्याक्सवेलसँगै उडानमा थिए, जतिबेला म्याक्सवेल विरुद्ध मुद्दा चल्ने ठानिएको थियो। उनी एपस्टिनकी पूर्व प्रेमिका हुन्। ट्रम्प र एपस्टिन लामो समयसम्म मित्र रहेको बताइए पनि राष्ट्रपति ट्रम्पले एपस्टिन पक्राउ पर्नुभन्दा धेरै वर्ष अघिदेखि आफू उनीसँग अलग भएको दावी गर्दै आएका छन्। उनले लगातार एपस्टिनसँग सम्बन्धित कुनै पनि गलत कार्यमा आफू संलग्न नभएको बताउँदै आएका छन्। कानूनी बाध्यता अनुसार मन्त्रालयले शुक्रबारको अन्त्यसम्ममा ती सबै कागजातहरू सार्वजनिक गर्नुपर्ने थियो।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।